राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिन्धुपाल्चोक, रामेछाप र काभ्रेपलाञ्चोक जिल्लाका 5वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। बुधबार बसेको कार्यकारी समितिको बैठकले सिन्धुपाल्चोक जिल्ला हेलुम्बु गाउँपालिका 2 खर्कडाँडा स्थित नोर्बुलिङ एकीकृत बस्ती विकास योजनालाई स्वीकृत गरेको छ। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 12मा नमदोलिङ एकीकृत बस्ती विकासको योजनालाई स्वीकृत गरेको छ। सो बस्तीमा 70 घरधुरी रहनेछन्। सिन्धुपाल्चोककै भोटेकोशी गाउँपालिका 5 ट्याङथली एकीकृत नमुना बस्ती विकास योजनालाई पनि स्वीकृत गरेको छ। रामेछाप जिल्ला मन्थली नगरपालिका 8 माझी बस्ती गाईखुरा एकीकृत बस्ती विकास योजनालाई स्वीकृत गरेको छ। काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिका 10 स्थित 3 धारामा होमस्टे सहितको नमुना तामाङ बस्ती विकास योजनालाई पनि स्वीकृत गरेको छ।
सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 2 खर्के डाँडा स्थित नोर्बुलिङ एकीकृत बस्ती विकास योजना 40 घरधुरी रहने एउटा, रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 8मा माझी बस्तीमा गाईकुरा एकीकृत बस्ती विकास योजना 24 घरधुरी, काभ्रेपलाञ्चोक जिल्लाकै मण्डन देउपुर नगरपालिका वडा नम्बर 10मा तिनधारा होमस्टे सहितको नमुना बस्ती विकास योजना 37 घरधुरी रहने गरेर छ भने सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 12 स्थित त्याङथरी स्थित नमडोलिङ एकीकृत विकास योजना 70 घरधुरी सहितको छ। त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाकै भोटेकोशी गाउँपालिका वडा नम्बर 5 स्थित त्याङथली एकीकृत नमुना बस्ती विकास योजना पनि हामीले स्वीकृत गरेका छौँ। यसरी 5वटा विभिन्न एकीकृत बस्ती विकाससँग सम्बन्धित खालका योजनाहरू हामीले स्वीकृत गरेर अगाडि बढाउने निर्णय गरेका छौँ।
बैठकले प्राधिकरण अन्तर्गत रहेका केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरूको लागि कर्मचारी दरबन्दी स्वीकृत गरेको छ।
हामीलाई आवश्यक पर्ने जुन दरबन्दी हो यो आर्थिक वर्षको लागि समग्रतामा त्यसको त्यो दरबन्दी पनि स्वीकृति गरेर प्राधिकरण र प्राधिकरण अन्तर्गतका निकायहरू जति पनि छन् पुनर्निर्माण गर्नुपर्ने त्यो दरबन्दीहरू स्वीकृति गरेर यो कामलाई कर्मचारीहरूको व्यवस्थापनसँग सम्बन्धित, इन्जिनियरहरूको व्यवस्थापनसँग सम्बन्धित खालको कामहरू पनि हामीले टुङ्गो लगाएको अवस्था छ।
यसैगरी गुनासो व्यवस्थापन सूचना प्रणालीको अभिलेखमा अन्यत्र बस्नयोग्य घर भएका व्यक्तिहरूको सूची सो बमोजिम घर भए नभएको सम्बन्धमा सम्बन्धित गाउँपालिका र नगरपालिका प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रमाणित गरी पठाउन निर्देशन दिने निर्णय पनि गरेको छ।
गुनासो व्यवस्थापनको हिसाबले सूचना प्रणालीमा चाहिँ अन्यत्र घर भएको भनेर चाहिँ जनिएको तर घर चाहिँ अन्यत्र भएको हो कि होइन भन्ने कुराको प्रमाणीकरण गर्ने कुराको निम्ति त्यसमा समस्याको विषय बनिरहेको, त्यसको निम्ति हामीले स्थानीय तहलाई नै अधिकार सम्पन्न बनाउनुपर्छ, जिम्मेवारी दिनुपर्छ भन्ने सोच अनुसार उहाँहरूलाई नै त्यहाँबाट चाहिँ त्यसको छानबिन गर्ने, हेर्ने र त्यसको आधारमा चाहिँ निर्णय गरेर प्रमाणित गरेर प्रमुख प्रशासनिक अधिकृतले नै प्रमाणित गरेर पठाउने।
सब गुनासोहरू सबै स्थानीय तह।
गुनासोहरू विशेष गरेर चाहिँ अहिलेको गुनासोको सन्दर्भमा मूल रूपमा यो घर चाहिँ अर्को ठाउँमा घर पनि छ तर बस्ती त्यहाँ चाहिँ अनुदान लिनु नपर्ने र अनुदान लियो भन्ने खालको जुन गुनासो आइराखेको छ त्यो सम्बन्धी कुराहरू चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यो अधिकार र त्यो जिम्मेवारी दिइराखेका छौँ।
प्रमुख कार्यकारी अधिकृतमा सुशील ज्ञवाली नियुक्त भएपछि बसेको यो पहिलो बैठक हो।